गत सालको असारमा कंग्रेस एमाले गठबन्धनमा सरकार बनाउने सम्झौता भएदेखि नै उक्त गठबन्धन र सरकारको आयुबारे बारम्बार सार्वजनिक मञ्चमा बहस चलेको छ। प्रतिपक्षी दलका नेता प्रचण्डले सरकार धेरै नटिक्ने भन्दै बारम्बार सरकार ढल्ने कुरा गर्दै आएका छन्। तर सत्ताको नेतृत्वमा रहेका प्रधानमन्त्री केपी ओलीले सरकार ढल्दै नढल्ने र एमाले कंग्रेस गठबन्धन आगामी चुनावसम्मै जाने भाषणबाजी गर्दै आएका छन्। विपक्षी नेताले सरकार ढल्न लागेको हल्ला चलाउने र प्रधानमन्त्रीले स्पष्टीकरण दिँदै बस्ने गर्दै गर्दा सरकारका 9 महिना बिते। वर्तमान सरकारको उपलब्धि भनेकै सरकार नढल्ने भाषण गर्दै 9 महिना टिकाउनु मात्र देखिन्छ। नयाँ वर्षको पूर्व सन्ध्यामा प्रचण्डले फेरि राजनीतिक पोखरीमा ढुङ्गा हाने। विभिन्न सूचना र आफ्नो अनुभवका आधारमा भन्दै उनले दृढतापूर्वक नयाँ वर्षसँगै सरकार परिवर्तन हुने ठोकुवा गरे। कंग्रेस नेतृत्वमा सरकार बन्ने उनको दावी सत्ताको छटपटी मात्रै हो कि यथार्थ नै भित्री खिचडी पाकिसक्यो? अबको केही समयमै यसको स्पष्ट लक्षण देखिनेछ।
अब सरकारतिर हाम्रो त्यति ध्यान हाम्रो चाहिँ छैन, तर परिस्थिति यस्तो बन्दैछ कि यो सरकार धेरै अगाडि जान सहज छैन भन्ने कुरा पनि देखिराखेको छ। त्यसकारण त्यो कुनै पनि सम्भावना हुन सक्छ।
यसबारे सत्तारूढ दलभित्रै पनि व्यापक मन्थन भएको छ। स्रोतका अनुसार प्रचण्डले देउवाको नेतृत्वमा सरकार गठन गर्ने सन्देश बुढानीलकण्ठ पठाएका रहेछन्। तर देउवाले भने ओलीसँगको सहमतिमा अडिग रहने जवाफ दिँदै प्रचण्डको प्रस्ताव अस्वीकार मात्र होइन, प्रचण्डसँग भेट पनि अस्वीकार गरेको स्रोतको दावी छ। प्रचण्डले दोस्रो तहका नेताहरू मार्फत देउवाको नेतृत्वमा सरकार गठन गर्न र ओलीलाई सत्ता बाहिर राख्न प्रस्ताव पठाएको कंग्रेस नेताहरू बताउँछन्। कंग्रेसमा देउवा पक्षीय कंग्रेस नेताहरू भने तत्काल प्रचण्डसँग मिलेर सरकार बनाउन सकिने अवस्था नरहेको बताउँछन्। प्रचण्डले ओली नेतृत्वको सरकार नरुचाएकाले बाहिरी हल्ला मात्रै फैलाएको, तर देउवा ओलीकै पक्षमा रहेको उनीहरूको प्रतिक्रिया छ। यद्यपि भारतीय पक्षको समेत दबाव रहेका कारण देउवाले मनस्थिति चेन्ज गर्ने सम्भावना पनि उत्तिकै रहेको अर्का थरी नेताहरूको विश्लेषण छ। संस्थापन इतरका केही नेताहरू ओली सरकारप्रति असन्तुष्ट बनिरहेका बेला प्रचण्डले अघि सारेको कार्डले राम्रै तरंग पैदा गरेको छ। कंग्रेस महामन्त्री गगन थापा भने प्रचण्डको दाउपेचलाई बल पुग्ने सत्ताप्रतिको असन्तोषमा घिउ थप्न तल्लीन देखिन्छन्। सत्तारूढ कंग्रेस एमालेमा स्पष्ट खटपट सुरु भइसकेको र सरकार गतिहीन एवं असफल भइसकेको थापाको टिप्पणी छ। केही महिना अघिसम्म सरकारमा समस्या रहे पनि अन्य विकल्प नभएको र बाध्यताले सरकार टिकाउनु परेको बताउने गरेका थापा अहिले सरकारले फेर्नुपर्ने मनसायमा पुगिसकेका छन्। मंगलबार उनले सरकार विरुद्ध आक्रामक अभिव्यक्ति दिए। प्रधानमन्त्रीको बेडरुममै बिचौलियाको पहुँच पुगेको बताउँदै उनले ओली सरकार असफल भइसकेको टिप्पणी गरे।
प्राइभेट सेक्टर र बिचौलिया भनेको फरक कुरा हो। हाम्रो इकोनोमीमा अहिले समस्या भएको भनेको चाहिँ बिचौलियाको कारणले हो। बिचौलियाहरूको, म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिनँ, बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो। हाम्रो कस्तो ल यस्तो मैले अहिलेसम्म थाहा थिएन मलाई। पहिला पहिला राष्ट्र ब्याङ्कको गभर्नरको बारेमा छलफल हुँदै गर्दा गभर्नर यो बन्ला कि त्यो बन्ला कि, गभर्नर यसले बनाउला कि त्यसले बनाउला कि भन्ने कुरा हुन्थ्यो। अब अहिले बिचौलियाको क्यान्डिडेट भनेर खुल्लम खुल्ला छलफल हुने, बहस हुने, बन्ला कि भन्ने अवस्था आउने भनेको चाहिँ हामीहरू कहाँनिर पुग्यौँ त?
दुई ठूला दल मिलेर सरकार बनाउँदा धेरै सुधार र सुशासन हुने आफूहरूको अपेक्षा भए पनि वर्तमान सरकार साह्रै गतिहीन देखिएको उनको भनाइ छ।
देशलाई कङ्कर्डको स्पिड चाहिएको छ। आज एउटा, भोलि एउटा, पर्सि एउटा, एउटा माहौल बनाउनु पर्ने छ, यहाँ राम्रो भएको छ, यहाँ राम्रो भएको छ भनेर बनाउनु पर्ने ठाउँमा छ। सरकार ट्र्याक्टरको स्पिडमा छ, खुचखुच चुचुच खुचखुच चुचुच गरेर चल्छ। त्यो गति नै, त्यो मान्छेको इमेजिनेसनको जुन गति छ, अपेक्षाको जुन गति छ, खास गरी तन्नेरीहरू मानिसहरू आज परिवर्तन यसरी होस् भन्ने चाहेका छन्, त्यो गति नै यसले पक्रन सकेन। हामीले अहिले अध्यादेश अध्यादेश भनेको छ, त्यो अध्यादेश ल्याउने भनेर भनिरहेको बेलामा त्यो बकाइदासँग पार्लियामेन्टबाट विधेयक पारित गरेर लिएर जान सक्ने नियमित बाटोहरू सधैँ थियो। तर त्यो बेलामा अध्यादेशको बाटो किन रोजेको भन्दाखेरि त्यो सेन्स अफ अर्जेन्सी आउँछ कि भनेर, कि हामीलाई सयौँवटा कानुन बनाउनु छ, सयौँवटा कानुन खारेज गर्नु छ। त्यो सयौँवटा कानुन बनाउनु, सयौँवटा कानुन खारेज गर्नका निम्ति हामीसँग समयको सुविधा छैन। We don't have luxury of time. हामीले त आजै बेलुका गर्नु पऱ्यो, भोलि बिहान गर्नु पऱ्यो, भ्याइ नभ्याइ छ, वार जस्तो हो। त्यसैले वार फुटिङमा काम गर्नुपर्छ, आज काम गर्नुपर्छ, भोलि काम गर्नुपर्छ, यसरी काम गर्नुपर्छ भनेर त्यसरी जोतिन हामी खोज्दै गर्दाखेरि पनि कता कता त्यो खालको जोस, त्यो खालको उत्साह, त्यो खालको समर्पण जुन स्तरको नेतृत्वबाट जुन खालको हुनुपर्ने हो त्यो खालको नभएको कुराले गर्दाखेरि हामी अहिले आफैभित्र पनि एक खालको ठुलो हामी यसलाई कसरी चिर्ने भन्ने कुराको सन्दर्भमा अलमलको स्थिति सिर्जना भएको छ।
सरकार सञ्चालन संयन्त्रमा समेत रहेका थापाले सरकार फोहोरको आहालमा डुबेको आरोप लगाए। आफूहरू सरकारमा फोहोर सफा गर्न गएको तर आफै टाँसिएर फोहोरी हुने अवस्था आएको उनको भनाइ छ। सरकारको पर्फर्मेन्स बढाउन र सुशासनका लागि खबरदारी गर्न आफू सक्रिय रहेको उनको दावी छ।
हामी अहिले नेपाली कङ्ग्रेस सम्मिलित भएको सरकारको यसको पर्फर्मेन्स बढाउन चाहन्छौँ, गभर्नेन्सको कुरामा यो नचुकोस् भन्ने कुरामा काम पनि गर्न चाहन्छु, खबरदार पनि गर्न चाहन्छु। तपाईँहरूले कम्तीमा म वा मेरो पुस्ताको काङ्ग्रेसका साथीहरूलाई तपाईँहरूले बनाउनु भएको, हामीलाई तपाईँहरूले माया गरेर हुर्काउनु भएको, सिकाउनु भएको, तपाईँहरूले यति कुरामा विश्वास गरिदिनुपर्छ। हामी पनि अहिले फोहोर सफा गर्न पोखरीमा छिरेका छौँ। फोहोर सफा गर्न पोखरीमा छिरेको हुनाले गर्दा कहिलेकाहीँ बाहिरबाट हेर्दै गर्दा फोहोरै देखिन्छ, तर हामी त्यहाँ मिसिन गएको भए, हामी सफा गर्न गएको, हामी मिसिन्नौँ। यति कुरा तपाईँले, हामी मिसिन्नौँ, हामी त्यसको पार्ट बन्दैनौँ, हामी यसको अङ्ग बन्दैनौँ। हामी फोहोर सफा गर्न गएको, हामीलाई थाहा छ अहिले हामी गाली खाइरहेका छौँ, हामीलाई थाहा छ मानिसहरू हामीलाई प्रश्न गरिरहेका छन्, किन बाहिरबाट हेर्दै गर्दा त्यस्तै देखिन्छ, तर हामी त्यो होइन।
नयाँ वर्षसँगै सरकार परिवर्तन हुने र ओली सरकार वर्ष दिन नकाट्ने प्रचण्डको दावी केवल हल्ला मात्रै रहेको एमालेको ठहर छ। सोमबारको सचिवालय बैठकमै यसलाई निराधार हल्ला र असम्भव भनेको छ। एमाले उपमहासचिव प्रदीप ग्यावालीले प्रचण्डको उक्त अभिव्यक्ति उनीभित्रको सत्ता मोह र छटपटी मात्रै रहेको प्रतिक्रिया दिए। सरकार ढलिहाल्छ भन्दै हिँड्नु प्रचण्डको सत्ता बाहिर हुँदाको कुण्ठा र पीडाबोध वा छटपटी मात्रै रहेको उनको भनाइ छ।
जो अस्तिदेखि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले फेरि सरकार परिवर्तनको हल्लाहरू गरिरहनु भएको छ। यसले उहाँमा सरकार बाहिर रहँदाको एक खालको कुण्ठा, एक खालको पीडाबोध प्रकट हुन्छ। अहिले सरकार परिवर्तन न कतैबाट सम्भव छ, न त्यसको कुनै सान्दर्भिकता छ, न त्यसको कुनै औचित्य छ। राष्ट्रिय राजनीतिका अरू यावत कुराहरूलाई छोडेर सरकार परिवर्तन या सरकारको कुरा मात्रै गर्नु भनेको त्यो सत्ताप्रतिको आसक्ति, सत्ता मोह बाहेक अरू केही पनि होइन। त्यसले जुन भ्रम सिर्जना गर्ने कोसिस भएको छ त्यसलाई पनि हामीले खण्डन गरेका छौँ र अहिले मुलुक जुन कोर्समा अगाडि बढिरहेको छ, गर्नुपर्ने अझै धेरै कामहरू छन्, अझ बेटर पर्फर्मेन्स सरकारले गर्नु जरुरी छ, त्यसमा त हामीले सरकारलाई भनि नै रहेका छौँ। तर अनि केही कमी कमजोरीहरूलाई आधार बनाएर एक थरीहरूले प्रणाली नै उल्टाउने कोसिस गर्ने, अर्का थरीहरूको ध्यान चाहिँ केवल सरकार परिवर्तनमा मात्रै जाने, यी कुराहरू चाहिँ अस्थिरताका द्योतकहरू हुन्, अस्थिरताका तिनीहरूका प्रयत्नहरू हुन् जुन गलत छन्।
ओली सरकार बनेदेखि नै ढलपल देखिएको र अहिले हो कि भरे भन्दै त्रासमै 9 महिना गुजार्नु परेको अवस्था विद्यमान छ। कुनै पनि दलको स्पष्ट बहुमत नहुँदा सरकार बनाउने र ढल्ने चलखेल निरन्तर चल्दै आएको छ। आगामी चुनावसम्म जारी नै रहनेछ। सबैभन्दा ठूलो दल कंग्रेस नै सरकारमा नेतृत्व विहीन हुनुको विडम्बना त छँदैछ। शक्तिशाली भनिएको सरकारका प्रधानमन्त्री ओली पनि निरीह देखिनु उदेक लाग्दो छ। अब देउवाको मुभमा जुनसुकै बेला ओली सरकार ढल्ने डिलमा उभिएको देखिन्छ।